नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व सचिव एवं संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सदस्य, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्य। उहाँसँग हामी प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने चीन भ्रमण पुरा गरी प्रधानमन्त्री ओली स्वदेश फर्कँदै गर्दा चीनमा नेपालले गरेका विभिन्न सम्झौताहरू, त्यसको ऐतिहासिक महत्त्व र कार्यान्वयनको अवस्था कस्तो रहला, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने भर्खरै सम्पन्न भएको स्थानीय तह निर्वाचन जो नेकपा एमाले मिसन 84 भनेर 79मा निर्वाचन सम्पन्न भएको एक महिना पछि नै मिसन ग्रासरुट, झुलाघाट चिवा भन्ज्याङ अभियान लगायतको अभियान सञ्चालन गरेर मिसन 84को रणनीतिक प्रयासमा रहेको नेकपा एमालेलाई यो उपनिर्वाचनले के सन्देश दियो, कहाँ कहाँ गल्ती देखियो, अब त्यो गल्ती कमजोरी सच्याएर एमाले कसरी अगाडि बढ्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकठाक,
अब सुरुवात चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणबाट गरौँ।
ठिक छ।
अब तपाईँ संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुहुन्छ, पार्टीको पूर्व सचिव र नेपालको राजनीतिमा लिडिङ गर्ने एउटा नेतृत्व गर्न सक्ने क्षमता भएका नेतामध्येमा पर्नुहुन्छ र प्रधानमन्त्रीको यो पछिल्लो चीन भ्रमण आज सम्पन्न गरेर उहाँ स्वदेश फर्काउनु हुँदै गर्दाखेरि यसको उपलब्धिको विषयमा विभिन्न खाले टिप्पणी भएका छन्। बीआरआई फ्रेमवर्कको विषयमा नेपाल चीन संयुक्त विज्ञप्ति आएको भोलिपल्ट मात्रै त्यो फ्रेमवर्कमा सम्झौता हुनु होइन लगायतको विषयहरू, यो उपलब्धिलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो चीन हाम्रो असल छिमेकी मित्र राष्ट्र हो र अहिले दुनियाँमा धेरै देशहरूलाई चाहे त्यो अनुदानको रूपमा होस् या ऋणको रूपमा होस् सहयोग गर्ने मध्येको देश हो। अहिले अब अमेरिका र चीन आर्थिक रूपले प्रतिस्पर्धी राष्ट्रहरू हुन्। अमेरिकाको प्राथमिकता पहिलो साउथ अमेरिका हो, सेकेन्डमा युरोप हो, थर्डमा मिडल इस्ट हो, फोर्थमा इस्ट एसिया हो र त्यस पछाडि मात्रै हाम्रो यहाँ पर्छ,
इन्डो पेसिफिक क्षेत्र त्यो पछाडि पर्यो
त्यस पछाडि सबभन्दा पछाडि पर्छ। अब इन्डिया हाम्रो अर्को महत्त्वपूर्ण छिमेकी राष्ट्र हो। इन्डियामा आफ्नै देशभित्र देश बनाउने धेरै ठुला एजेन्डाहरू छन्, गरिबी निवारण गर्नुपर्ने थुप्रै कामहरू छन्। त्यसो उसले धेरै ठुलो लगानी बाहिर गर्न सक्ने स्थिति छैन भारतको।
भारतको।
अब चीन अमेरिकाको तुलनामा अर्थतन्त्र धेरै सानो छ, लगभग चीनको तुलनामा 5 गुणा सानो, अमेरिकाको तुलनामा 7 गुणा सानो अर्थतन्त्र हो भारतको। त्यसो भएको हुनाले अब अहिले चीन विभिन्न हिसाबले उसको प्रायोरिटी यो क्षेत्रमा पर्छ। हामी छिमेकी नेपाल र खास गरी तिब्बतसित जोडिएको हुनाले तिब्बतको स्टेबिलिटीलाई लिएर उसले यो क्षेत्रमा अलिकति हाम्रो देशमा प्राथमिकता दिएको छ। त्यस्तो अवस्थामा चीनले जुन चाहिँ बीआरआई भनेर अहिले जुन कार्यक्रम अगाडि सारेको छ त्यसबाट नेपालले अधिकतम लाभ लिन सक्नुपर्छ।
त्यही त, लिन सक्नुपर्छ भन्ने त सबैको समान धारणा भयो, तर त्यसबाट लाभ लिने गरी हामीले सम्झौता गर्न सक्यौँ सकेनौँ
ठिक छ, सक्नुपर्छ। तर नेपालमा विभिन्न राजनीतिक दलहरूको बिचमा यसमा अनेकौँ खालका विवादहरू पनि देखिए र अब सहयोग लिने के अरे अनुदान लिने ऋण नलिने भन्ने जस्ता कुराहरू। अब यो फ्रेमवर्क भने चाहिँ के भने यो अनुदान ऋण दुइटै मिसिएर बनेको चिज हो यो, होइन? समग्रतामा एउटा प्रिन्सिपल हो यो, हामी बीआरआईमा जान्छौँ भनेको कुरा हो त्यो।
भनेको हामी बीआरआईमा जान सहमत, बीआरआई भित्रका परियोजनाहरू ऋण लिन पनि सहमत र अनुदानमा योजनालाई प्राथमिकता दिन पनि हामी चीन पनि सहमत। नेपालको प्रस्तावमा भनौँ न, त्यो एड भन्ने शब्द जुन लेखियो त्यसले चाहिँ चीनलाई यो बीआरआई अन्य देशहरूमा चाहिँ तिम्रो ऋणै लगानी हो, नेपालमा चाहिँ तिम्रो यो परियोजना अनुदानमा हुनपर्छ भन्ने भयो।
सकेसम्म हाम्रो अनुदानमा जोड रहन्छ, सकेसम्म अनुदानमा जोड रहन्छ।
त्यसमा चीन कन्भिन्स भयो,
अब कतिपय यस्ता योजना हुन सक्लान् चिज जस्तो गेम चेन्जर योजना भन्छौँ नि हामी, जस्तो चीनसित हामीले 1.5% 2%मा ऋण लियौँ या 1% 1.5%मा ऋण लियौँ, त्यो योजनाले हामीलाई 10% 15% 20% रिटर्न गर्छ भने त्यस्तो चिजहरूमा हामी ऋण पनि यदि सकेसम्म अनुदानमा जोड गर्छौँ,
परियोजनाको लाभ हेरेर ऋण लिन सकिन्छ।
लाभ हेरेर ऋण लिन सकिन्छ।
जस्तो अब प्रधानमन्त्रीको चीन भ्रमणकै क्रममा बीआरआई फ्रेमवर्कको विषयमा खास गरी नेपालले उल्लेख गरेका शब्दहरूमा चीनले सुरुमा सहमति जनाएन। 12 बुँदे नेपाल चीन संयुक्त वक्तव्य आयो अघिल्लो दिन, त्यसको भोलिपल्ट मात्रै परराष्ट्र सचिवले नेपालको तर्फबाट हस्ताक्षर गर्नुभयो फ्रेमवर्कमा र त्यो सम्झौता गर्नुभन्दा अगाडि चीनमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोनमा कुराकानी गरेर के गरौँ भनेर सहमति लिनुपर्ने अवस्था भनेको यो अलिकति पेचिलो, सत्ता गठबन्धनभित्रै भ्रमण सुरु हुनुभन्दा अगाडि जति पेचिलो थियो उहाँ पुगिसकेपछि त्योभन्दा बढी पेचिलो भयो, त्यसकारण हस्ताक्षर गर्नलाई विलम्ब भयो।
अब हाम्रो देशका राजनीतिक पोलिटिकल पार्टीहरू ग्लोबल जुन चाहिँ के भने भू राजनीतिक स्थिति छ त्यसमा सैद्धान्तिक रूपले विभिन्न ढङ्गले डिभाइडेड छन्, होइन। नेपालको हाम्रो बाध्यता के हो भने यहाँ सरकार बनाउन र सञ्चालन गर्नको लागि एउटा खालको गठबन्धन बनाउनु पर्ने स्थिति आयो। यद्यपि नेपाली कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी वैचारिक हिसाबले पनि, साङ्गठनिक हिसाबले पनि, जनमतको हिसाबले पनि प्रतिस्पर्धी पार्टी भएकोले सामान्यतया त्यो गठबन्धन उपयुक्त होइन। तर सधैँ अस्थिरता र खेलोफड्को मात्रै गरिरहँदा डेभलपमेन्ट कामहरू असाध्यै धेरै ओझेलमा परेको, आर्थिक अवस्था सुध्रिन नसकेको जुन अवस्था थियो त्यसलाई परिवर्तन गर्ने एउटा बाध्यात्मक खालको यो अहिलेको समीकरण हो। त्यो बाध्यात्मक समीकरणमा जाँदा अब यस्ता यो ग्लोबल चाहिँ के भने जुन अहिले कन्फ्लिक्टहरू छन्, होइन, यो मिडल इस्टलाई लिएर या युक्रेनलाई लिएर या अब चाइना र अमेरिका चाहिँ जुन एउटा प्रतिस्पर्धीहरू छन् र त्यो प्रतिस्पर्धामा एकले अर्कालाई पछार्ने खालको जुन खालको खेल भइरहेछ, त्यस्तो अवस्थामा अब कुनै न कुनै हिसाबको इन्फ्लुएन्समा परेर यहाँको पोलिटिकल पार्टीहरूले छलफल गर्ने गरेका छन्। त्यसै अन्तर्गत हाम्रो लामो छलफल यहाँ भयो र जे हामीले भन्यौँ अब त्यो त उनीहरूको ग्लोबल चाहिँ एउटा फेनोमेना हो। ग्लोबल कुराहरूमा चाहिँ एकतिर हुने, नेपालको लागि मात्रै अर्को त उनीहरूले गर्दैनन्, होइन, किन यहाँ त्यो गर्ने बित्तिकै त्यो उदाहरण अन्यत्र पनि लागु हुन्छ। त्यसले सामान्यतया हामीले एउटा सैद्धान्तिक फ्रेमवर्क बनाउँदा अनुदानमा जोड गर्ने तर ऋणको बाटो पनि ओपन राख्ने कुरा त्यो ठिकै हो है। अब त्यसमा
यो त सर्प पनि मरोस् लौरो पनि नभाँचियोस्
ल हामीले ऋण नलिने हो भने अब के हो भने यसले त आफै प्रोजेक्ट त आउँदैन, त्यो प्रोजेक्टभित्र हामीले 10वटा 11 12वटा चाहिँ प्रोजेक्टहरू त्यो फ्रेममा हाल्यौँ हामीले त्यो डालोमा, तर त्यो हरेक प्रोजेक्टमा फेरि अलग डिलिङ चाहिन्छ। त्यो डिलिङ हुँदा तपाईँको त्यसमा अनुदान लिने कि ऋण लिने कि या अलिकति अनुदान अलिकति ऋण लिने कि अलग छलफल हुन्छ। र हाम्रो अनुदानमा यदि चाहिँ हाम्रो प्रायोरिटी छ भने त्यो प्रोजेक्ट वाइज छलफल गर्दा हामी त्यहीँ अभिव्यक्ति गर्न सक्छौँ। त्यो
भनेको यो भन्न सकियो। अब यो फ्रेमवर्कभित्र 10वटा परियोजना परे, अब ती परियोजनाहरू जस्तो टोखा छहरे सुरुङ मार्ग, केरुङ काठमाडौँ रेल मार्ग, होइन, मदन भण्डारी विश्वविद्यालय वा चाहिँ डडेलधुराको सिटी हल वा झापाको औद्योगिक पार्क वा 220 केभिए प्रसारण लाइन, यी सबै आयोजनाहरूको छुट्टा छुट्टै डिलिङ हुन्छ र त्यसमा ऋण लिने कि अनुदान लिने त्यो अब अलग अलग छलफल हुन्छ।
अलग छलफल हुन्छ। अहिले त्यो डालोमा ती सबै हालियो, ती सबैको चाहिँ के भने तपाईँको सम्पूर्ण चाहिँ के भने एग्रिमेन्ट भएको छैन, खालि यो फ्रेमवर्कमा मात्रै एग्रिमेन्ट हो कि बिआरआई फ्रेमवर्कमा हामी जान्छौँ, त्यस सहमत भयौँ, त्यसबाट आइदर हाम्रो प्रायोरिटी अनुदान हो र यदि प्रोफिटेबल त्यस्तो किसिमको कुनै प्रोजेक्ट हुन्छ भने ऋण पनि हामी लिँदै लिँदैनौँ भन्ने कुरा हुँदैन।
जान सहमत भयौँ। अब यी 10वटा आयोजना चाहिँ तिम्रो बिआरआई अन्तर्गत हाम्रोमा,
हामी एडिबीसित ऋण लिइरहेछौँ, हामी वर्ल्ड ब्याङ्कसित ऋण लिइरहेछौँ, हामी चाहिँ के भने आइएमएफसित ऋण लिइरहेछौँ, युरोपियन अमेरिकन कन्ट्रीसित ऋण पनि लिइरहेछौँ भने चाइनासित मात्रै लिँदैनौँ भन्ने कुरो त भएन।
तर जागरण सभामा प्रधानमन्त्री स्वयं जानुभयो, एमाले अब आलोचना नै भयो त्यति बेला, सत्तामा बस्ने सडकमा पनि भनेर त्यही जागरण सभामा उहाँले बोल्नुभयो कि हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ, ऋण लिँदैनौँ।
होइन, त्यो त तपाईँको प्रोजेक्ट वाइज गरेको भन्ने कुरा हो नि त। जस्तो अब सामान्यतया एउटा प्रिन्सिपल उहाँले भन्नुभएको, हाम्रो प्रायोरिटीको कुरा उहाँले गर्नुभयो, प्राथमिकता हाम्रो ऋण होइन भन्ने हो, होइन। तर के छ भने भोलि अब त्यो गर्दै जाँदा मान्नु कुनै एउटा चाहिँ के भने असाध्यै उपयुक्त प्रोजेक्ट आयो जसमा ऋण लिँदा पनि हामीलाई धेरै नै फाइदा हुने भयो। जस्तो भनौँ एकछिन कुनै ठुलो हाइड्रो हामीले 2% 1.5%मा ऋण लियौँ भने हाइड्रो त 20% 25%सम्म चाहिँ रिटर्न गरेको नेपालको उदाहरण छ। अब 20% रिटर्न हुने प्रोजेक्टमा हामी 1.5% ऋण लिँदैनौँ भन्ने कुरा कि त अरू कसैले दिनु पर्यो त्योभन्दा सस्तोमा, होइन, या कसैले त्यसमा अनुदानमा दिनु पर्यो, अनुदान पनि कहाँबाट लिन नसक्ने अनि सस्तोमा ऋण पनि त्यसमा कसैले लिन नसक्ने अनि हामी चिनबाट पनि लिँदैनौँ भन्ने चाहिँ त्यो विकासको लागि त्यो उपयुक्त धारणा होइन।
जस्तो अब आम मान्छेहरूले, खास गरी प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूको चीन भ्रमण सुरुभन्दा हुनुभन्दा अगाडि उहाँले दिनुभएको अभिव्यक्तिलाई लिएर चीन म घुम्न जान लागेको होइन, सहर हेर्न मुख फेर्न जान लागेको होइन, केही लिएर आउँछु भनेर उहाँले बोल्नु भएको थियो र यति बेला विपक्षीहरूले क्वेसन उठाइराखेका छन्। केपी ओलीले चीन भ्रमण गएर के कोसेली ल्याउनु भयो, के अब टोखा छहरे सुरुङ मार्ग बन्छ, केरुङ काठमाडौँ रेलमार्ग बन्छ भनेर प्रश्न सोधेका छन्। त्यो प्रश्नको जवाफ दिने गरी सम्झौता भयो कि भएन चीनमा?
होइन, टोखा छहरे सुरुङ मार्ग त हामीले यो बिआरआई एग्रिमेन्ट नहुँदाखेरि पनि उनीहरूले त्यसमा हामी अनुदानमा गर्छौँ भनेर एग्रिमेन्ट गरेका थिए होइन। अब त्यसो डिटेल प्रोजेक्ट एग्रिमेन्ट त फेरि छुट्टै हुन्छ हुँदैन, त्यो ठुलो कुरो भएन। बाँकी अरू चिजहरू अब यो हामी एउटा सिङ्गो डालोमा त्यसलाई हालेका छौँ, अलग अलग ढङ्गले छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। अहिले नै भइहाल्ने भने यो त के अरे एउटा देशमा गएर सारा प्रोजेक्ट बोकेर आउने त्यस्तो कुरो त होइन नि।
जस प्रारम्भ भयो, अब ती आयोजनाहरूको काम सुरु हुने वातावरण बन्न लाग्यो भन्न सक्ने अवस्था बन्यो।
प्रारम्भ भयो अनि फ्रेमभित्र हामी पस्यौँ होइन, फ्रेमभित्र उनीहरू पनि आए, हामी सँगै छौँ। अब ती अलग अलग योजनामा अलग अलग छलफल गरेर एग्रिमेन्ट जरुरी हुन्छ, त्यो अब सुरु गर्नुपर्छ।
जस्तो अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ नेकपाको सरकार हुँदाखेरि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा सी जिनपिङ नेपालमा आउनुभयो, त्यति बेलै केही अनुदान घोषणा गर्नुभयो। यो पटक केपी ओलीको भ्रमणको समयमा पनि उहाँले अनुदानको घोषणा गर्नुभयो। अब त्यो चिनिया अनुदान टोटल्ली जोड्ने हो भने धेरै ठुलो रकम भइसक्यो अनुदान, तर कार्यान्वयन त्यो अनुदान प्राप्त गर्ने प्रक्रिया सबै चिज चाहिँ गन्जागोल हुन्छ, सम्झौता मात्रै हुन्छ, चीनले सम्झौता गर्छ कार्यान्वयन गर्दैन भन्ने आरोप यसअघि थियो नि, त्यो आरोपबाट मुक्त हुने गरी यो पटक काम भयो त?
होइन, अब यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि हामीले सम्झौता के अरे एग्रिमेन्टहरू गऱ्यौँ होइन। एग्रिमेन्ट भन्ने सैद्धान्तिक एग्रिमेन्ट थियो त्यो, हामी यति चाहिँ तपाईँ अनुदान दिन्छौँ भन्ने, तर कुन प्रोजेक्टमा कसरी कसरी लागू गर्ने भन्ने त फेरि छुट्टै कुरा हुनुपर्छ। हामीले पेस गर्नु पर्यो प्रोजेक्टहरू। जस्तो सी जिनपिङ आउँदाखेरि 55 अरब अनुदानको चाहिँ घोषणा भयो, त 55 अरबमा हामी के काम गर्छौँ होइन, उनीहरू पनि एग्री हुनु पर्यो। यहाँ ल्याएर कर्मचारी तल खुवाउँछौँ भन्ने कुरामा त उनीहरू दिँदैनन् अनुदान। यहाँ आएर कुनै चाहिँ प्रोफिटेबल खालको चाहिँ के भने या गेम चेन्जर कुनै आयोजना हामी गर्छौँ भन्दाखेरि हुने हो। तर हाम्रो देशभित्रको जुन राजनीति अस्थिरता छ, वैचारिक चाहिँ के भने एउटा अस्थिरता छ, त्यसको कारणले बिचमा चीनसितको सम्बन्ध या चीनसितको वार्ता डिलिङ हाम्रो असाध्यै पुवर रह्यो होइन,
भनेको घरेलु राजनीतिक उल्झनका कारण चीनसँगको अनुदान लिन सकिएन, अब चाहिँ लिने वातावरण बन्यो त?
को कारणले हामीले लिन सकेनौँ। अब यो सरकार स्थिर भएर अगाडि जाँदाखेरि अरू खालको अवरोध आएन भने त्यो वातावरण बन्न सक्छ,
भनेको अहिलेको सरकार स्थिर रूपमा अगाडि बढ्छ।
बढ्दाखेरि बढ्छ। किनभने अब कङ्ग्रेसको पनि विकल्पहरू छैन, किनभने यो अस्थिर ढङ्गले अगाडि जाँदा नेपाली कङ्ग्रेसलाई पनि घाटा, एमालेलाई पनि घाटा। अब बाहिर मार्केटमा के छ भने अब दुइटैको विकल्प खोज्नुपर्छ भन्ने एउटा डङ्का त पिटिरहेकै छन्। त्यो दुइटै पार्टीले सतर्क भएर जानु, आपसमा प्रतिस्पर्धा पनि छ, किनभने उनीहरू मूलत पुँजीवादी पार्टी हो, हामी समाजवादी पार्टी हो। वैचारिक प्रतिस्पर्धा पनि छ र मतको प्रतिस्पर्धा पनि छ होइन। तर के छ भने सिङ्गो चाहिँ के भने जुन व्यवस्थाको या पार्टी सिस्टमलाई जोगाउनको निम्ति मिलेर काम गर्नुपर्ने आवश्यकता पनि छ। त्यो मिलेर काम गर्ने बाधात्मक अवस्था हो। नेपाली कङ्ग्रेस पछि हट्दैन, यो सरकार स्थिर हुन्छ भन्ने मलाई लाग्छ अहिले।
जस्तो अब चीन भ्रमण र त्यसको आसपासमा भएका विविध राजनीतिक गतिविधिहरू, खास गरी बीआरआई र बीआरआईको फ्रेमवर्कमा राखिने शब्दको सन्दर्भलाई लिएर नेपाली कङ्ग्रेसले सुरुदेखि नै यो सरकार बन्नुभन्दा अगाडि अर्थात् असार 15 गते बालकोटमा जुन सहमति भयो, 17 गते कङ्ग्रेसको पदाधिकारी बैठक बस्यो, त्यही बैठकले निर्णय गर्यो बीआरआई अनुदानमा। र त्यो बेलादेखि सुरु भएको यो बीआरआई बहस केपी ओलीको चीन भ्रमणसम्म आइपुग्दाखेरि यो सत्ता क्या हो क्या हो। अब यसमा चाहिँ खास गरी केपी ओली चीनबाट फर्केपछि सत्ता टिक्दैन सम्मका अनुमानहरू पनि गरियो र यति बेला चाहिँ केपी ओली खुसी, शेरबहादुर देउवा झन् खुसीको वातावरण बन्यो भनेर विश्लेषण गरिरहेछ, भइरहेछ बाहिर। तपाईँहरूले देख्दाखेरि अवस्था त्यही बन्यो।
होइन, यसमा यस्तो हो, यो के छ भने अनुदान प्राथमिकता दिने भन्ने सबैको कुरा हुन्छ। हेर्नुहोस्, एमालेको पनि हो, कङ्ग्रेसको पनि हो, अरूको पनि हो। हामी ऋण किन लिनु पाएदेखि भनौँ न, अब अनुदान पाइएन भने के गर्ने भने हामी त डेभलपमेन्ट गर्नु छ नि, विकास गर्नु छ।
र यसमा कम्युनिस्टहरूको भनाइ चाहिँ बीआरआई जसरी पनि स्वीकार्नुहोस्, खुट्टा नकमाउनुहोस् देखियो नि चीन जानुभन्दा अगाडि बाबुराम भट्टराईदेखि विप्लवसम्म, प्रचण्डदेखि माधव कुमार नेपालसम्म, झलनाथ खनालले त विमानस्थलमै जुन दिन आर्जु राणा चीन जाँदै हुनुहुन्थ्यो त्यही दिन विमानस्थलमा उहाँ पनि चीन जाँदै गर्दाखेरि बोल्नुभएका शब्द हेर्दाखेरि कम्युनिस्टहरू बीआरआई ऋण नै त्यो प्रतिशतको कुरा भएन, स्वीकार्न तयार हुनुपर्छ भन्नेतर्फ, कङ्ग्रेसहरू कङ्ग्रेस लाइनका वा चाहिँ डेमोक्रेटिकहरू चाहिँ खास गरी बीआरआई अनुदान मात्रै हो है भन्ने यो विभाजित बने नि
होइन, यस्तो हो, सुन्नुहोस्, के हुन्छ भने यो ग्लोबल जुन पोलिटिक्स छ नि, भूराजनीतिक जुन अवस्था छ, अब वैचारिक रूपले अरू हिसाबले त्यसका केही न केही प्रभाव पर्छन्। हाम्रो सानो देश हो, हामी फेरि के छ भनेदेखि अलिकति परिपक्व खालको स्थितिमा पुगिसकेका छैनौँ।
राजनीतिक रूपमा।
अलिक परिपक्व ढङ्गले जानुपर्ने, किनभने हाम्रो डेभलपमेन्टको सन्दर्भमा चाइना, अमेरिका, इन्डिया या अरू कुनै पनि देश हामीलाई यो कुनै सैनिक स्ट्राटेजीभन्दा बाहिर राखेर यदि डेभलपमेन्ट स्ट्राटेजी अन्तर्गत कुनै पनि किसिमको सहयोग लिन्छ भने हामीले ओके गर्नुपर्छ। हामीलाई धेरै काम गर्नु छ, विकासको कामहरू गर्नुपर्छ, प्रोजेक्टहरू बनाउनु छ, यत्र मान्छेहरू बेरोजगार छन् होइन, हामीले आत्मनिर्भर हुन सकेका छैनौँ। त्यो चिजले चाहिँ के ध्यान राखेर जानुपर्छ। तर हामी कहाँ कस्तो छ भने अनेकौँ इन्फ्लुएन्सको कारणले त्यो परिपक्वता आइसकेको छैन। त्यसैले यी अनावश्यक विवादहरू भएका छन्। यी अनावश्यक विवादको केही अर्थ छैन। जब यो नेपालको पोलिटिकल सेक्टर चाहिँ परिपक्व हुँदै जान्छ, त्यसले यस्ता अनावश्यक विवाद बिस्तारै आफै मत्थर हुँदै जान्छ।
त्यसो हो भने समग्रमा भन्नुपर्दा नेकपा एमाले प्रधानमन्त्री केपी ओलीको यो भ्रमणलाई, भ्रमणका उपलब्धिलाई कुन रूपमा व्याख्या गर्छ त? अब
होइन, यसलाई हामीले जुन कठिन राजनीतिक अवस्था थियो, खास गरी बीआरआई, अब चाइनिजहरूले चाहिँ यो सम्पूर्ण उनीहरूका सहयोगहरू बीआरआईको फ्रेमभित्र मात्रै हामी दिन्छौँ भनिरहेको थिए होइन। उनीहरूको त्यो ग्लोबल स्ट्राटेजी हो, डेभलपमेन्ट स्ट्राटेजी हो उनीहरूको। उनीहरूले मिलिट्री स्ट्राटेजी त बनाएको छैन देशमा, हुँदा पनि होइन जस्तो लाग्छ मलाई। डेभलपमेन्ट स्ट्राटेजी जुन छ, सम्पूर्ण वार्ता, कुराकानी, बिजनेस, त्यसो प्राइभेट सेक्टरका चाहिँ मतलब सहयोग, एकापछि सहयोग, अब ती सबै बीआरआईको फ्रेमबाट जान्छु भनिसकेपछि चाइनिज सहयोग लिनको लागि त्यो अति एसेन्सियल चिज थियो, अति आवश्यक चिज थियो। त्यो हामीले जुन सहयोग गरेका छौँ त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण ब्रेक थ्रु
ऐतिहासिक हो।
हो यो हो।
अर्को चाहिँ
यद्यपि हामी विवाद नगरिकन 17मा पनि हामीले सामान्य प्रिन्सिपलमा सही गरेकै थियौँ। नेपाली कङ्ग्रेस पनि त्यसमा एग्री थियो, किनभने अहिलेको जस्तो वर्ल्ड वाइड तनाव त्यतिखेर भइसकेको थिएन, युक्रेन वार सुरु भएको थिएन, यो मिडल इस्टमा स्थिति यो थिएन, या तपाईँको इस्ट एसियाकै यो तनाव थिएन, यो साउथ चाइना सीको यो स्थिति थिएन, ताइवानलाई लिएर यो कन्फ्लिक्ट भइसकेको थिएन। ती सबै स्थितिमा सबैले नर्मल्ली चाहिँ के भने सहयोग सबै लिनुपर्छ भन्ने हिसाबले गएका थिए। अब यो चिज चर्किँदै जाँदाखेरि त्यसको इन्फ्लुएन्स एक वा अर्को हिसाबले परेर अहिले अलिक बढी विवाद हुन खोज्या
तपाईँले अहिले बोल्ने क्रममा पटक पटक एउटा भू राजनीति भन्ने शब्द प्रयोग गरिरहनु भएको छ होइन? पछिल्लो पटक अमेरिकाको निर्वाचन, त्यो निर्वाचनबाट आएको नयाँ नेतृत्व, राष्ट्रवादी छवि बनाएका ट्रम्पको पुनरुदय र चीनसँग उहाँले घोषणा गरिसक्नु भएको छ चीनको व्यापारमा कर लगाउने विषय त उहाँले अब उहाँको प्रमुख प्राथमिकता चीन, मेक्सिको र क्यानाडा, यो तिनवटा देशलाई उहाँले टार्गेट बनाउनु भएको छ। यो अवस्थामा अब अहिले भारतको पनि तपाईँले कुरा गर्नुभयो, भारत चाहिँ आर्थिक रूपमा नेपाललाई हामीले चीन र अमेरिकाबाट जुन आर्थिक सहायताको अपेक्षा गर्छौँ भारतसँग त्यति गर्न सक्ने अवस्था भारतको घरेलु कारणले सम्भव छैन तपाईँले भनिरहँदाखेरि भोलिका दिनमा नेपाल चाहिँ भू राजनीतिक चलखेलको एउटा केन्द्र बन्न सक्ने आकलन विभिन्न विद्वानहरूले गरिराखेका छन्। किनभने चीन आफूमा अडिग छ, अमेरिका चीनसँग व्यापार युद्ध गर्न चाहन्छ, त्यसका लागि उसलाई खेल्ने एउटा चाहिँ राम्रो मैदान चाहिँ नेपाल हुन सक्छ भनेर आकलन गरिरहँदाखेरि त्यो भूराजनीतिक असर, नकारात्मक असरमा हामी फस्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
होइन। हामीले बुद्धि पुर्याउन सकेनौँ भने फसिन्छ, युक्रेन जस्तो हुन पनि सक्छ। किन युक्रेनमा चाहिँ के भने युक्रेनको स्वार्थ त्यहाँ केही थिएन नि, अनि न्याटोमा जाने कि नजाने, न्याटोका चाहिँ सैन्य लगाएर त्यहाँ सोभियत रुसको सिमाना राख्ने नराख्ने, यस्ता झमेला र विवादबाट त्यो सुरु हो। र एकतर्फी हिसाबले चाहिँ के भने जेलेन्स्की लाग्दाखेरि आखिर युक्रेनलाई बर्बाद बनायो उनले होइन। किन हामीले न्युट्रालिटीको जुन सिद्धान्त लिएका छौँ अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने सन्दर्भमा, या असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, न्युट्रल हाम्रो चाहिँ जुन पोजिसन हो त्यसलाई राम्ररी मेन्टेन गर्न जान सक्दा
न्युट्रल पोजिसन त त्यही युक्रेनकै केसमा हामीले गुमाइसक्यौँ।
बुझेँ। अब त्यो चाहिँ के भने त्यो पनि अपरिपक्वतै हो यो, चाहे युक्रेनको मामलामा भन्नुहोस्, चाहे मिडल इस्टको मामलामा जुन हामीले सुरुमा अडान राख्यौँ, त्यस कारणले गर्दा हामीले त्यसको केही न केही असर हामीले झेलिरहेका छौँ होइन। जस्तो अब अहिले नेपालीहरू युक्रेनको सेनामा छन्, रुसी सेनामा छन् भन्छौँ, हामी त्यो फिर्ता गर्न सकिरहेका छैनौँ, किन हामीले एउटा चाहिँ गलत अडान हामीले राख्यौँ सुरुमा। अब हाम्रो यो विपिन जोशी चाहिँ त्यहाँ हमासको कब्जामा छन्, फिर्ता लिन, जबकि त्यही हमासले कति सयजनाभन्दा बढी मान्छे विदेशीहरूलाई रिहा गरेर हाम्रोलाई गरेको छैन, किन हाम्रो चाहिँ अपरिपक्व अडानको कारणले हो है। त्यस कारणले गर्दाखेरि परिपक्व अडान हामीसित सबै समान
भनेको हिजोका दिनमा खास गरी अब यी सबै केसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा युक्रेनको पक्षमा मतदानको जुन विषय भयो, त्यो पछाडि अहिले कङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ। यो गठबन्धन चाहिँ तपाईँको भनाइअनुसार यो भू राजनीतिक चलखेलप्रति सचेत छ, नेपाललाई भू राजनीतिक चलखेलको मैदान बनाउन दिइँदैन, यदि भू राजनीतिक चलखेलको अवस्था आइपर्यो भने त्यसबाट लाभ लिने गरी यो गठबन्धन अगाडि बढ्छ।
हुनुपर्छ। अब यो हाम्रो भित्र पनि अब अलिअलि विवाद हुन सक्छन्, आफ्ना दृष्टिकोण हुन सक्छन् होइन, कङ्ग्रेस र एमालेको बिचमा। तर कङ्ग्रेस पनि अब इतिहास भएकै पार्टी हो। अब भू राजनीति इन्फ्लुएन्सबाट मात्रै पनि त्यो चलेको विगत छैन होइन, आफ्नो स्ट्यान्ड पनि कतिपय स्थिति राख्ने आएको छ। हामी त सधैँभरि नै न्युट्रल, असंलग्न परराष्ट्र नीति, पञ्चशील सिद्धान्त आधारमा चल्नुपर्छ भनेर भनि नै राखेका छौँ। अब हाम्रा दुईवटा छिमेकी ठुल्ठुला छन्, भारत र चीन। उनीहरूको बिचमा केही कन्फ्लिक्ट, केही एकता, यो दुइटै चिज छ। व्यापार पनि ठुलै छ। अब अहिले चाहिँ के भने सिमानामा केही चाहिँ के भने जुन भएको कन्फ्लिक्टलाई अलिकति कम गर्ने उनीहरूले नेगोसिएसन पनि गरेका छन्। र म त भन्छु चीन र भारत पनि मिल्नुपर्छ, हिज विगत मात्रै हेरेर हुँदैन। चीन र भारत मिल्दा दुइटैलाई फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ है। हामीले चाहिँ के भने उनीहरू मिलेर अगाडि बढाउनु भन्ने दृष्टिकोण हामीले राख्नुपर्छ। अब अमेरिकाको कुरा के छ भन्नुहुन्छ भने अमेरिकाको ग्लोबल इन्ट्रेस्ट, ऊ एउटा युनिपोलर वर्ल्डको लिडर भएको देश हो यो होइन। अमेरिकाले जे भन्यो त्यो लागु हुँदै आएको थियो। अब अहिले चिनको राइज, चिनले जुन राइज गरिरहेछ अथवा अहिले पछिल्लो कालमा रुसले पनि जुन खालको शक्ति देखाएको छ, यसले गर्दाखेरि अमेरिकाको युनिपोलर जुन पोजिसनमा चाहिँ त्यसले धक्का हान्छ र अमेरिकाको मात्रै अब दुनियाँमा चल्दैन है भन्ने स्थिति सिर्जना हुँदैछ। र त्यो चिजलाई अन्त्य गर्नको लागि राइजिङ शक्तिहरूलाई कसरी रोक्ने भन्ने उसको वर्ल्ड स्ट्राटेजी छ अमेरिकाको।
भनेको चीन र रुसलाई अमेरिका रोक्न चाहन्छ, आफूलाई आर्थिक रूपमा उछिन्न दिन चाहँदैन, त्यसका लागि उसले अपनाउने रणनीतिलाई हामी सुझबुझपूर्ण ढङ्गले हेर्नुपर्छ,
अब रुस चाहिँ के भने आर्थिक हिसाबले चाहिँ अमेरिकालाई उछिन्ने कुनै सम्भावना छैन, खालि सैनिक शक्तिको हिसाबले मात्रै हो। चीन चाहिँ आर्थिक सैनिक दुइटै हिसाबले उछिन्न सक्ने सम्भावना छ। उसित पपुलेसनको पक्ष पनि राम्रो छ होइन। त्यसो भएको हुनाले के छ भने अहिले उसको मूल चाहिँ के भने टार्गेट भने चीन नै हो अमेरिकाको। अब चीनलाई कसरी चाहिँ के भने यो शक्ति आर्जन गर्नबाट रोक्ने भन्ने उनीहरूको वर्ल्ड वाइड स्ट्राटेजी छ। अब हामी चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे कुनै पनि पार्टी होस् नेपालको, हामीले गर्न सक्ने केही पनि छैन। एकतिर के अरे उभिएर किन जिन्दाबाद मुर्दाबाद गर्ने, हामीले तिमीहरू मिलेर जाऊ भन्ने हो, हामी सबै समान, हामी तिमीहरू समान मित्र हो भन्ने हो। अब लाभ लिने हो हामीले।
उनीहरूको द्वन्द्वबाट लाभ लिने हो। त्यसो भने अब यो गठबन्धनको सरकार लगभग 2/3 मतको सरकार, त्यसका नेतृत्वकर्ता केपी ओली तपाईँको पार्टीका अध्यक्ष, 74 सालका केपी ओली र अहिले 81 सालका केपी ओली, 74 सालको त्यो सरकार र अहिलेको पनि उस्तै उस्तै अङ्कगणितको सरकार, तर कुहिरोको बिचमा फसेको हराएको काग जस्तो, कता कता बाटो भुलेको जस्तो यो अलमल अलमलमा सरकार छ नि, यो चाहिँ किन यस्तो भइरहेछ?
अब पहिलो कुरा त के छ भने त्यतिखेर एउटै पार्टीको सरकार थियो, नेकपा भयो त्यो पछि होइन। एउटै पार्टीभित्र एकदम विवाद थियो, तर एउटै पार्टीको सरकार हुँदाखेरि त्यसका कतिपय लाभहरू पनि हुन्छन्। अब अहिले नेपाली कङ्ग्रेससित गठबन्धन छ, फुकी फुकी चल्नुपर्ने अवस्था छ है। संसदबाट चाहिँ अर्को योभन्दा अर्को विकल्पमा फेरि सरकार दिन सक्ने त्यति राम्रो अप्सन पनि छैन। यस्तो अवस्थामा एउटा स्टेबिलिटी कायम गर्नको लागि फुकी फुकी चल्नुपर्ने अवस्था छ। यद्यपि के छ भने दुईटा पार्टीको सरकारभन्दा जुन त्यसले गति लिनुपर्ने हो, अब प्रधानमन्त्रीले कोसिस गरिरहेको जस्तो यस्तो मिडियामा म देख्छु, उहाँले कहिले सचिवको भेला गर्ने, कहिले मन्त्रीको भेला गर्ने, निर्देशन दिने, छिटो गर भन्ने, यी सबै देखिन्छ। तर मन्त्रालय चाहिँ के भनेदेखि हेरको नेतृत्व अब त्यति स्ट्रङ छैन।
भनेको ओलीका सारथीहरू भनेको मन्त्रीहरू रिजल्ट दिन सक्ने किसिमका भएनन्।
मन्त्रीहरूको त्यति रेपुटेसन अहिले रिजल्ट खास देखिएको अवस्था छैन। यद्यपि रिजल्ट देखि नै हाल्ने चाहिँ समय पनि भएको छैन, जब 4 महिना समय 5 महिना समय मात्रै हुँदैछ। तर अब छाँटकाँट के भने यो स्ट्रङ क्याबिनेट भएन भने, त्यसले रिजल्ट दिन सक्दैन। एकजना प्रधानमन्त्री मात्रै गरेर पनि केही हुँदैन।
प्रधानमन्त्रीले चाहनु भएको छ तर उहाँका सारथीहरू गतिला भएन।
उहाँले चाहिँ के भने उहाँले हामीसित कुरा गर्दा, किनभने अप्सन चाहिँ लगाउँदा आस लास्ट जस्तै हो, यदि यसमा फेलर हुने हो भने अब चाहिँ के भने अब अहिले जुन पार्टीप्रतिको मान्छेको स्थिति छ, औँला उठाएको अवस्था छ जनताले होइन, समस्या समाधान गर्न सक्दैन भन्ने चाहिँ भाष्य सृजना गर्न खोजिँदैछ। त्यो चिजलाई परिवर्तन गर्न त कामले हो नि, भाषणले त होइन, चर्को बोलेर पनि होइन। हिजो अपोजिसनमा हुँदाखेरि चर्कै बोलेर गर्न सकिन्थ्यो होला, कामले गर्न सकिन्थ्यो होला, हामीले सरकार आरोप लगाएर गर्न सकिन्थ्यो होला। आज आफ्नै सरकारमा हुँदा सरकारको अनुहारमा मान्छेले पार्टी, सरकारमा मान्छेले पार्टीको अनुहार हेर्छन् होइन। यहाँ हामी जतिसुकै राम्रो हौँ भने पनि त्यसले राम्रो काम गरेन त पार्टी अगाडि जाँदैन। त्यसैले चाहे त्यो मिसन 84को कुरा गर्नुहोस्, चाहे पार्टीको डेभलपमेन्टको कुरा गर्नुहोस्, यी सबै चिज गर्नको लागि सरकारको स्वरूप राम्रो देखिनु पर्यो। र त्यो चाहिँ धेरै अगाडि बढ्न सकेन भने, जस्तो अब अहिले हरेक मन्त्रालयको मैले अहिले छलफल गर्ने समय छैन, तर मैले देख्छु मन्त्रालयगत चाहिँ प्रगतिलाई अझ धेरै मेहनत गर्नुपर्छ, साथीभाइहरूले धेरै नै मेहनत गर्नुपर्छ। योजना के अरे त्यसअनुसार बनाउनु पर्यो, त्यसपछि स्ट्राटेजी प्लानहरू हुनु पर्यो, निर्णय गर्ने क्षमता हुनु पर्यो, कार्यान्वयन गर्ने क्षमता हुनु पर्यो। ब्युरोक्रेसी चलाएको छैन, त्यो ब्युरोक्रेसी चलाएको छैन भने त के छ भने त्यो त पोलिटिकल लिडरहरूले चलाउन सक्नु पर्यो नि। खास गरी प्रधानमन्त्री एक्लै सबै मन्त्रालय चलाएर साध्य त हुँदैन। हरेक मन्त्रालयले आफ्नो ब्युरोक्रेसी राम्रो ढङ्गले चलाउने हो र उसलाई कन्भिन्स गरेर जाने हो भने तपाईँको ब्युरोक्रेसी सबैतिर चल्ने हो।
त्यो प्रयत्न जारी छ। जस्तो अब तपाईँले यति भनिरहँदाखेरि मिसन 84 त एमालेको 79को निर्वाचन सकिएको एक महिना पछिबाट सुरु भएको मिसन ग्रासरुट जसरी सुरु गर्नुभयो तपाईँहरूले, त्यहाँबाट मिसन 84 सुरु भयो। उपनिर्वाचन आइपुग्यो। अघिल्लो संसदीय उपनिर्वाचनमा प्रदेश सभाको एक सिट र सङ्घीय संसदको प्रतिनिधि सभाको एक सिट, दुवै सिट एमालेको पोल्टामा पर्यो र यहाँसम्म आइपुग्दाखेरि अहिलेको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको परिणाम हेर्ने हो भने सहरी क्षेत्र, त्यो पनि काठमाडौँ 16 जस्तो एमालेको प्रतिष्ठासँग जोडिएको ठाउँ एमाले पराजित बन्यो र केही ठाउँमा एमाले सोचे अनुसारको परिणाम आएन। यद्यपि लाभको हिसाबले हेर्ने हो भने एउटा प्रमुख र दुईटा उपप्रमुख एमाले बोनस प्राप्त गरेका छ, तैपनि सोचे जस्तो मिसन 84को यो ऐना जुन देखिनु पर्थ्यो त्यो देखिएन
अब त्यसमा यस्तो छ, हेर्नुहोस्, त्यसमा के छ भने हामीले हिजोको निर्वाचनलाई हेरेर आज मूल्याङ्कन गर्नु हुँदैन। हिजो 5 दलीय गठबन्धन एकतर थियो, त्यस कारणले हामीले जितेनौँ भन्ने हाम्रो भाष्य थियो होइन।
थियो।
आज अलग अलग लडेको बेला त्यो योभन्दा बढी जित्नु पर्थ्यो, योभन्दा बढी जित्नु पर्थ्यो, आर्थिक गठबन्धन त छैन।
एक्ला एक्लै लड्दाखेरि त
त्यस कारणले हामी चाहिँ एक्ला एक्लै हामी योभन्दा धेरै बढी जित्नु पर्थ्यो, हामी पहिलो पार्टी हुनुपर्थ्यो होइन। तर दुर्भाग्यवश भइएन। अब यसमा के छ भने हामीले अब आफ्ना के हुन् समस्याहरू खोज्नुपर्छ, सच्याएर अगाडि जानुपर्छ। र सरकारले चाहिँ के भने सरकारले राम्रो, यो सरकारले गर्न सक्छ, एमालेको नेतृत्वको सरकारले राम्रो गर्छ भन्ने भाष्य निर्माण गर्न सक्नु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो र पार्टीले ती सबै क्यारी अन गरेर जनतामा विश्वास जित्ने हिसाबले अगाडि जान सक्नुपर्छ।
कमजोरी चाहिँ कहाँ भयो त?
कमजोरी अब यसमा धेरै ठुलो बहसको माग गर्छ यसले, त्यतातिर अहिले म जान चाहन्न। तर रिजल्टले के देखायो भने जति हामीले उपलब्धि हासिल गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ है। त्यसको समीक्षा, उपयुक्त समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता भीमप्रसाद आचार्य। उहाँसँग हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यसका उपलब्धि सँगसँगै उपनिर्वाचन र उपनिर्वाचनले नेकपा एमालेलाई दिएको सन्देशको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।